सो हाई, हेलो, नमस्ते सबैजनालाई एसजे क्लासेसमा स्वागत छ। जुन एसईई 2081 हो, त्यसको रिजल्ट आउन आँटेको छ। धेरै न्युज सोर्सेस र एनइबी अफिसियल्सको अनुसार यो जुन फ्राइडे अथवा पर्सिसम्म भित्रमा के हुन्छ त, एसईईको रिजल्ट चाहिँ आइसक्छ अथवा आज पनि आउने धेरै जसो न्युज सोर्सको अनुसार चाहिँ आइरहेको छ कि आजै एसईईको रिजल्ट चाहिँ पब्लिस हुन्छ। अब हुन पनि सक्छ, नहुन पनि सक्छ, तर जुन पर्फेक्ट डेट हो त्यो चाहिँ फ्राइडेभित्रसम्ममा भनेको हामीलाई थाहा छ है। अब एसईईको रिजल्ट आइसकेपछि कसरी हामीले चेक गर्न सक्छौँ, त्यो आजको यो भिडियोमा म क्लियर गर्न जाँदैछु यो डाउट। सो डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसमा टच गर्न बित्तिकै तपाईँले यहाँ आउनुहुन्छ यो पेजमा। त्यसपछि तपाईँको के गर्नुपर्ने हुन्छ, यो पेजमा आइसकेपछि यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, चेक एसईई रिजल्टको तल स्टार लागेको छ। यो स्टारमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले सिम्पली जुन एसईईको रिजल्ट हो त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ। तर नेपालमा के हुन्छ त, कहिलेकाहीँ जुन एसईईको रिजल्ट चेक गर्ने साइट्सहरू हुन्छ त्यो चाहिँ ओभरलोड भएर नखुल्न पनि सक्छ अथवा चाहिँ कुनै बेला काम नगर्न पनि सक्छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अहिले यो जुन साइट हो त्यो चाहिँ खुलेको छ र यहाँ लेखेको पनि छ, "SEE result coming soon, we are working on SEE result, please check once the result is publish." So publish भइसकेपछि यो वेबसाइटमा आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। मात्रै यहाँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ अथवा तपाईँले डाइरेक्ट ब्राउजरमा गएर SEE result check 2081 लेख्नुभयो भने पनि धेरै जसो वेबसाइट्सहरू आउँछ, यदि यो काम गरेन भने। अनि यदि कुनै वेबसाइट चाहिँ काम गरेन अनि तपाईँले इन्स्ट्यान्टली चेक गर्न चाहनुहुन्छ भने तपाईँले एसईई र स्पेस लेखेर, एसईई स्पेस र सिम्बल नम्बर लेखेर तपाईँले 35001मा सेन्ड गर्न सक्नुहुन्छ अथवा तपाईँले 1600मा सेन्ड गर्न सक्नुहुन्छ। जसरी इक्जाम्पलको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एसईई त्यसपछि स्पेस र यहाँ सिम्बल नम्बर र लास्टमा अल्फाबेट। जसरी यहाँ मोबाइल स्क्रिनमा पनि तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले 35001मा पनि सेन्ड गर्न सक्नुहुन्छ अथवा 1600मा पनि सेन्ड गर्न सक्नुहुन्छ। सो I hope तपाईँले अब डिस्क्रिप्सनको लिङ्कबाट गएर यो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ।